एउटा साधारण केटी 17 वर्षकै उमेरमा कलेजबाट अस्वीकृत हुन्छिन्, अर्थात् कलेज पढ्न पाउँदिनन्। तर पनि उनी आफ्नो पढाइलाई निरन्तरता दिइरहन्छिन् र घरमा आमा बुबाको वैवाहिक सम्बन्ध बिग्रिँदै जान्छ। सम्बन्ध विच्छेद भएर आमा बुबा अलग हुन्छन्। यही वियोगमा परेर आमा बिरामी हुन्छिन् र 24 वर्षको उमेरमै उनले आफ्नी आमालाई गुमाउँछिन्। बुबाले अर्को विवाह गर्छन्। बुबासँग बोलचाल बन्द हुन्छ। धेरै दुःख गरेर आफ्नो पढाइ पुरा गर्छिन् र 26 वर्षको उमेरमा अङ्ग्रेजी पढाउन पोर्चुगल पुग्छिन् र यही समयमा बिहे गरेर वैवाहिक जीवनको सुरुवात गर्छिन्। भनिन्छ नि, दुखीको भाग्यमा सुख कहिल्यै हुँदैन। हो, यस्तै हुन्छ, वैवाहिक जीवन सुखद रहँदैन। र केही महिनापछि उनको श्रीमानले उनीमाथि दुर्व्यवहार गर्छन्, घरेलु हिंसा गर्छन्। यति हुँदा हुँदै पनि छोरीलाई जन्म दिन्छिन् र 28 वर्षकै उमेरमा आमा बुबाको जस्तै उनको पनि सम्बन्ध विच्छेद हुन्छ। वैवाहिक जीवन धेरै टिक्दैन। उनी आफ्नो छोरीलाई लगेर आफ्नो बहिनीको घरमा बस्न जान्छिन् र यी सबै पीडाहरूको कारणले उनी डिप्रेसनको शिकार बन्छिन् र आफूलाई मोटिभेट गर्दै उपचार गराउँछिन्। 29 वर्षको उमेरमा उनी एकल आमा बस्ने आश्रममा बस्न थाल्छिन् र 30 वर्षकै उमेरमा उनी आफ्नै जिन्दगीदेखि निराश भएर आत्महत्या गर्ने सोच बनाउँछिन्। तर आफ्नी सानी छोरीको अनुहार हेरेर सम्हालिने कोसिस गर्छिन्। आफ्नो पुरै ध्यान र लगन एउटै काममा फोकस गर्छिन्। जुन काम उनलाई एकदमै मन पर्थ्यो त्यो काम हो लेखन। बिस्तारै लेख्न सुरु गर्छिन् र जेनतेन गरेर आफ्नो पहिलो पुस्तक प्रकाशित गर्छिन्। तर सोचे जस्तो नतिजा आउँदैन, दर्शकहरूले त्यति धेरै रुचाउँदैनन् र लगातार मेहनत गरिरहन्छिन् र 35 वर्षको उमेरमा उनले 4वटा पुस्तकहरू विमोचन गर्छिन् र सोही वर्षको उत्कृष्ट लेखक घोषित हुन्छिन्। उनको किताबहरू धेरै मन पराइन्छ। उनी लेखन पेसामा निरन्तरता दिन्छिन् र 42 वर्षको उमेरमा उनले लेखेको काल्पनिक उपन्यासको सातौं र अन्तिम खण्ड लेखेर प्रकाशित गर्छिन्। प्रकाशित गरेको 24 घण्टामै 1 करोड 10 लाख प्रति बिक्री भएर गिनिज बुकमा रेकर्ड राख्छिन्। यी महिला हुन् जेके रोलिङ। उनले ह्यारी पोटर पुस्तक लेखेर इतिहास रचेकी थिइन्। उनी बेलायतकी एक प्रसिद्ध लेखक हुन् र संसारकै एकमात्र यस्तो लेखक हुन् जसले किताब लेखेरै बिलिनियर बनिन्। विचार गर्नुहोस् त, 30 वर्षकै उमेरमा मेरो सबै थोक सकियो भनेर आत्महत्या गरेको भए के हुन्थ्यो? आज ह्यारी पोटर सिरिज पुरै दुनियाँमा प्रसिद्ध छ। यसमा आधारित धेरै मुभीहरू बनिसकेका छन्। आज ह्यारी पोटर 25 बिलियन डलर अर्थात् हाम्रो नेपालकै सबैभन्दा धनी व्यक्ति विनोद चौधरी भन्दा 15 गुणा बढीको सम्पत्ति भएको ब्रान्ड बनेको छ। त्यसैले हेर्नुहोस्, जीवनमा कहिल्यै हतोत्साहित हुनु हुँदैन। आफैमा विश्वास राख्नुपर्छ, मन कठोर बनाउनुपर्छ, आफ्नो कर्ममा ध्यान दिनुपर्छ। जीवन कायापलट हुन समय लाग्दैन। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन परे यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।